दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ लुम्बिनी प्रदेशले वन व्यवस्थापनमा गरेका प्रयास र प्राप्त गरेका उपलब्धिहरू। सर्वप्रथम सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनका ठोस उपलब्धिहरू। दर्शकवृन्द, लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले ठोस उपलब्धि देखाउन थालेको छ। सामुदायिक साझेदारी र सरकारी वनमा लागू गरिएको वैज्ञानिक सम्वर्धन प्रणालीका कारण वन पैदावारको उत्पादन बढेको छ। यसका साथै रोजगारी र राजस्वमा समेत उल्लेख्य योगदान पुगेको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले लागू गरेको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम अन्तर्गत हालसम्म 570 सामुदायिक वन, 8 साझेदारी वन र 3 चक्ला वन गरी जम्मा 581 वनमा करिब 1,38,000 हेक्टर क्षेत्रमा वन व्यवस्थापन गरिएको छ। यसले अव्यवस्थित कटानी नियन्त्रण गर्दै वनको प्राकृतिक पुनरुत्पादन, हुर्काई र दीर्घकालीन उपयोगलाई सुनिश्चित गरेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 र वन नियमावली 2079 सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनलाई कानुनी आधार दिएको छ। यही व्यवस्थालाई प्रभावकारी बनाउन 2079 भदौ 23मा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 प्रदेश राजपत्रमा प्रकाशित गरिएको थियो। यसको प्रत्यक्ष असर काठ र दाउराको उत्पादन तथा कारोबारमा देखिएको छ। आर्थिक वर्ष 2080-81मा काठ तथा दाउरा बिक्रीबाट करिब 1 अर्ब 26 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आर्थिक वर्ष 2081-82मा यो कारोबार बढेर करिब 1 अर्ब 92 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमै 38 करोड रुपियाँ बराबरको कारोबार भइसकेको छ।
क्रमशः हाम्रो काठ उत्पादनको मात्रा बढ्दै गएको छ। 80-81को हेऱ्यो भने करिब करिब हाम्रो तपाईँको चाहिँ 23 लाख सिएफटी काठ उत्पादन भएको थियो भने अहिले पछिल्लो 81-82मा आउँदाखेरि त्यो 27 लाख सिएफटी काठ हाम्रो उत्पादन भयो यो प्रदेशमा। त्यो सँगसँगै राजस्वको मात्रा पनि र प्रदेशलाई प्राप्त हुने जुन प्रदेश सञ्चित कोषमा प्राप्त हुने रोयल्टी छ त्यो पनि क्रमशः वृद्धि भएको देखिन्छ। 80-81को हेऱ्यो भने 17 करोड जति आम्दानी भएको देखिन्छ प्रदेश सञ्चित कोषमा भने अहिले गएको आर्थिक वर्ष 81-82मा करिब 42 करोड जति चाहिँ प्रदेश सञ्चित कोषमा राजस्व चाहिँ सङ्कलन भएको छ। र यसमा समग्र सामुदायिक वन, साझेदारी वन र प्रदेश त्यस्तै गरेर केन्द्रीय सरकारमा जाने रकम सम्पूर्ण गर्दाखेरि करिब करिब 2 अर्बको चाहिँ ट्रान्जेक्सन हाम्रो यो वन क्षेत्रबाट भएको देखिन्छ। यस ट्रेन्डले के देखाउँछ भने क्रमशः यसको उत्पादन वृद्धि हुँदै गइरहेको छ, योबाट राजस्व पनि वृद्धि हुँदै गएको छ र साथसाथै जनतालाई आवश्यक पर्ने उनीहरूलाई घर बनाउनको लागि चाहिने काठ हुनसक्छ, त्यो सँगसँगै दाउरा दैनिक प्रयोग गर्ने दाउरा हुनसक्छ, त्यसको पनि उत्पादन बढेर सहज रूपमा चाहिँ जनताले काठ दाउरा पाएका छन् एकतर्फ भने अर्कोतर्फ योबाट रोजगारी सिर्जना पनि भएको छ। किनभने हामीले वन संवर्धनको काम गर्दा काठ कटान गर्ने, त्यहाँका चाहिँ गोडमेलका कामहरू गर्ने, त्यस्तै गरी त्यो चाहिँ ज्यामीदेखि लिएर उपभोक्ताहरू सबैलाई तालिम दिँदाखेरि उनीहरूले स्किलको चाहिँ ट्रान्सफर हुने, अब कतिपय कुरा तपाईँको अहिले टेक्नोलोजी ट्रान्सफर भएको छ। पहिला हामीले पावर चेन्स युज गर्थेनौँ भने अहिले पावर चेन्स जस्तो चाहिँ प्रयोग गर्नको लागि उनीहरूलाई तालिम प्राप्त भएका छन् र त्यसैमा उनीहरूको रोजगारी भएको छ भने कतिपय हाम्रो साझेदारी वन, चक्ला वनमा हामीले वर्षेनी हेरालुको रूपमा मान्छेहरू पनि रोजगारी सिर्जना भएर त्यहाँ चाहिँ काम गरिरहेका हेरालुहरू पनि छन्। यसैले समग्रमा लुम्बिनी प्रदेश अहिले पनि भन्दाखेरि यो वन व्यवस्थापन गरेर काठ उत्पादन गर्ने मलाई लाग्छ नेपालकै सबैभन्दा प्रदेशमध्येको अग्रणी स्थानमा छ। त्यो अनुसार रोयल्टी कलेक्सन भएको छ, त्यो अनुसारै वन पैदावारको सदुपयोग भएको छ र जनताले रोजगारी पाउनुको साथसाथै उनीहरूलाई दैनिक आवश्यक पर्ने काठ दाउरा पनि सहज रूपमा उपलब्ध भएको छ। काठको खपत बढाउनलाई हाम्रो लुम्बिनी प्रदेश सरकारले अहिलेको यो आर्थिक वर्षको नीतिमै चाहिँ समावेश गरेको छ। सरकारी भवनहरू निर्माण गर्नको लागि काठ नै प्रयोग गरिनेछ भन्ने हाम्रो स्पष्ट नीतिमा व्यवस्था गरेको छ।
प्रदेशको नीति तथा कार्यक्रम 2082-83 सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई थप विस्तार गर्ने लक्ष्य लिएको छ। उपभोक्ता समूह र सरकारवालाहरूको सक्रिय सहभागितामा वन पैदावारको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने नीति लिएको छ। बजेट वक्तव्य अनुसार यस कार्यक्रमबाट 30 लाख क्युफिट काठ उत्पादन र 15 लाख श्रम दिन रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ।
लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाले पनि वनलाई उत्पादनमूलक स्रोतका रूपमा उपयोग गर्न सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई प्रमुख रणनीतिका रूपमा अघि सारेको छ। वैज्ञानिक विधि अपनाएर वनको हुर्काई, स्याहार, पुनरुत्पादन र उपयोगलाई सन्तुलित रूपमा अघि बढाउने गरी यो व्यवस्थापन प्रणाली लागू गरिएको हो। सामुदायिक वनमा प्रभावकारी रूपमा यो कार्यक्रम कार्यान्वयन भइरहेको छ।
तार जालीको व्यवस्था गरेर त्यसलाई संरक्षण गरिराखेका छौँ र समय समयमा गोडमेल गरेर बिरुवाहरूलाई जमिनबाट अलिकति हुर्किने अवस्थामा आएछ, बिरुवाहरू अलि माथि आइसकेको छ र अलिकति चुनौती भनेको त्यही उपभोक्ताबाट नै हो। तार कहिले पल्टाइदिने, कहिले उ गरिदिने अनि बाख्रा हुल्दिने अवस्था देखिएका छ। त त्यसमा पनि हामी लागिराखेका छौँ र यो जनचेतना उपभोक्तामा पनि यो वर्षदेखि फैलाउने अभियानमा छौँ र सबै उपभोक्तामा आफै यो चेतना आएपछि त्यसलाई संरक्षण गर्नलाई कुनै अप्ठ्यारो हुने छैन।
यस प्रणालीमा वनभित्रका रुख बिरुवाको अवस्था हेरेर उपयुक्त प्रजाति छनौट गरिन्छ। कमजोर, रोगी वा अत्याधिक बाक्ला रुखहरू हटाइन्छन् र राम्रो सम्भावना भएका रुखहरूलाई हुर्काउन ठाउँ, घाम र पोषण उपलब्ध गराइन्छ। यसरी वनलाई प्राकृतिक रूपमा पुनरुत्पादन हुन सहयोग गरिन्छ। वन पैदावारको उत्पादन बढाउँदै जैविक विविधता जोगाउने, माटो र पानी संरक्षण गर्ने, स्थानीय समुदायलाई रोजगारी तथा आम्दानीको अवसर सिर्जना गर्नु मुख्य उद्देश्य रहेको छ।
यो वन सम्वर्धन प्रणाली विशेष गरी हामीले जुन नाङ्गा बुढा उमेर पुगेका रुखहरू भएको क्षेत्रहरूमा हामीले प्राथमिकताका साथ चाहिँ यो कार्यान्वयन गरिरहेका छौँ र हामीले अनुगमनका क्रममा पनि देख्ने गरेका छौँ, जुन उजाड थियो, जुन एकदम बुढा रुखहरूको बाहुल्य भएको क्षेत्रमा अहिले सालका विशेष गरी वनहरूमा पुनरुत्पादन उल्लेख रूपमा वृद्धि भएको छ। यसबाट सामुदायिक वनको आम्दानी र प्रदेश सरकारको राजस्वमा समेत उच्च वृद्धि भएको पाएको छ।
लुम्बिनी प्रदेशमा लागू गरिएको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले वनलाई संरक्षणको विषय मात्र नभई उत्पादन, रोजगारी र प्रदेश समृद्धिको आधारका रूपमा विकास गर्ने दिशामा अघि बढाइएको छ। यसले वन संरक्षण र आर्थिक समृद्धिलाई सँगसँगै अघि बढाउने आधार तयार भएको पाइएको छ।
प्रदेश सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई थप विस्तार गर्ने लक्ष्य लिएको छ। उपभोक्ता समूह र सरोकारवालाको सक्रिय सहभागितामा वन पैदावारको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने नीति लिएको छ। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाले पनि वनलाई उत्पादनमूलक स्रोतका रूपमा उपयोग गर्न सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई प्रमुख रणनीतिका रूपमा अगाडि सारेको छ। लुम्बिनी प्रदेश सरकारले वन तथा वातावरणको क्षेत्रमा योजनाबद्ध कामलाई प्राथमिकतामा राखेको छ। संरक्षणको योजनालाई प्राथमिकतामा राख्दै वृक्षारोपणदेखि त्यसको संरक्षण, वन व्यवस्थापन, उपभोक्ताको जीविकोपार्जन, वनबाट रोजगारी सिर्जना लगायतको काम गर्दै आएको हो। मानव वन्यजन्तु द्वन्द्वको घटना बढिरहेको अवस्थामा त्यसलाई न्यूनीकरण गर्ने प्रयास थालिएको छ भने राहत वितरणको कामलाई पनि प्राथमिकतामा राखिएको छ। समग्रमा वन तथा वातावरणको क्षेत्रमा भइरहेको काम, उपलब्धिहरू र भावी योजनाको बारेमा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश अबको पालोमा।
वनसँग जोडेको पहिला त तपाईँ रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँचीका जडीबुटीका जुन किसानहरूका खेती गर्छन् नि, त्यसको लागि हामी व्यापक रूपमा त्यसलाई प्राथमिकता दिएछौँ किसानहरूलाई। र त्यो उपार्जन भइसकेपछि त्यो बिक्रीको लागि पनि तपाईँको नेपालगञ्जबाट पनि निकासीको कुरो भइराखेको छ। बिचमा केही दिन रोकेको थियो, फेरि हामी त्यसलाई प्रयास गरेर निकासी सुरु गऱ्यौँ र किसान पनि लगनशील भएका छन् त्यो जडीबुटी खेती गर्नको लागि। र यो वनको लागि वनमा सुरुमा म मन्त्री बनेर आइसकेपछि पहिला म वन हेर्दाखेरि तपाईँको अब सडेकोले जाने काठ बिक्री नहुने र समुदायको वा चक्ला या साझेदारी वनमा पनि मैले घुमेँ। सबभन्दा व्यवस्थित मैले त्यो साझेदारीलाई देखेँ, व्यवस्थित भएको। दोस्रो सामुदायिक वनका पनि साथीहरूले व्यवस्थित गरेका छन्। र मेरो पुरानो पहिला लक्ष्य के थियो भने वृक्षारोपण व्यापक गरौँ। यदि वृक्षारोपण गरिएन भने भोलि हाम्रो सन्ततिले त्यसले के बिक्री गर्ने हो, के आय स्रोत ल्याउने हो। र त्यसको लागि मैले अब एउटा मेरो सोच, किसानले आफ्नो खेतको आलीमा पनि वृक्षारोपण गर्ने, किसानले निजी वन लगाउने र स्थानीय सरकारले खाली भएको ठाउँमा तारबार गरेर वृक्षारोपण गर्ने। त्यसपछि तपाईँ साझेदारीमा पनि, साझेदारी भयो, सामुदायिक वन भयो, साझा वन भयो, यिनी वनहरूमा पनि खाली भएको ठाउँमा वृक्षारोपण व्यापक गर्ने र लुम्बिनी प्रदेश सरकारले आफ्नो खोला नालाको किनारमा पनि वृक्षारोपण गर्ने। र यो साल, यो आर्थिक वर्षमा 12 जिल्लामा 25 लाख जति वृक्षारोपण भएको छ हामी सबैको प्रयासले। र अझ पनि यसलाई व्यापक कमसेकम 50 लाख वृक्षारोपण गर्ने मेरो लक्ष्य हो। यो साल पनि त्यसलाई तीव्रता ल्याएका छौँ। दोस्रो मैले एउटा के देखेँ भने यो 12 जिल्लाको खोला नाला खोल्साहरूमा किनारमा बाँस लगाउने, त्यो अहिले मैले नारायणी नदीको सुस्तामा त्यो बाँस लगाउने प्रक्रिया अगाडि हामी बढाउँदैछौँ। त्यस्तै मैले बाँके बढियातिर चाहिँ घुम्न जाँदाखेरि त्यहाँका साथीहरूले पनि साझेदारीका वा समुदाय वनका साथीहरूले पनि बाँस लगाएका छन्। दोस्रो, तपाईँ सुरुमा म आउँदाखेरि यो के एउटा नीति ल्याउन खोजेँ भने यदि नेपाल सरकार वा लुम्बिनी प्रदेश सरकारले भवन निर्माणको लागि ठेक्का गर्छ भने त्यसमा काठकै नै झ्याल ढोका लगाउने र सरकारी कार्यालयहरूमा फर्निचरको लागि काठकै नै फर्निचर प्रयोग गर्ने, त्यो सैन्य सरकारले नीतिमा दुईटै कुरो ल्याइसकेको छ। दोस्रो मैले एउटा कुरा के लगाउन खोजेको थिएँ भने कि यो देशको नागरिकले घर प्रयोजन काठ चाहिन्छ भने गएर लाल पूर्जा जम्मा गर्ने, काउन्टरमा पैसा गर्ने र काठ लिएर आउने एउटा नीति त्यो पनि कायम भयो कि जसलाई आवश्यकता हो भने घर बनाउनु छ या अन्य साना उद्योगहरू पनि छन् उनीहरूको, उनले नागरिकता कर तिरेको तिरो र लाल पूर्जा र नक्सा लिएर जम्मा गरिसकेपछि तुरन्तै पैसा लिएर ल्याउने प्रक्रिया सुरु भइसकेको छ। अर्को मेरो विचार के हो भने यत्रो काठ हाम्रो उपज हुन्छ, विदेशबाट काठ आउँछ, विदेशमा आउँदाखेरि त्यसको राजस्व 5%, हामी निर्यात गर्दाखेरि 50%। अहिले भर्खरै म सचिवसँग कुरा गरेर यसलाई क्याबिनेटबाट हामी यसलाई पनि आयात गर्नेलाई 50 लगाउँ, निर्यात गर्ने 5 लगाउँ, बल्ल हाम्रो काठ चाहिँ उठेर जाने हो। र धेरै दिन कुहिएर बसेको काठहरूलाई त्यसलाई मूल्यमा निर्वाचन गरेर र मूल्य घटाएर त्यसलाई बिक्री वितरणमा लैजाउँ। जसरी सालको काठ 7 वर्षपछि बल्ल मूल्याङ्कन त्यसको घटाउने हो। अहिले हामी 3 वर्षभित्र यसलाई मूल्याङ्कन घटाएर वितरणतिर लैजाउँ। किन हाम्रो साथ काठ कुहिराखेका छन्, बिक्री नभएर पडिराखेका छन्। आर्थिक राजस्व जरुरी हो हाम्रो देश विकासको लागि, त्यो प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ। यसमा चाहिँ जबदेखि मैले भनौँ न एउटा विधि बनाइयो नि, अनि काङ्ग्रेस किसानहरूको घर बनाउने काठको लागि कुनै झमेला छैन, पैसा जम्मा गरी काठ लिएर। पहिला के हुन्थ्यो भने निवेदन दिनु पर्थ्यो, फेरि सिफारिस लिनु पर्थ्यो, फेरि वन डिभिजन कार्यालयबाट त्यसलाई सरजमिन गर्नु पर्थ्यो, अनि काठ अझ पनि लापरवाहीले 1-2 महिना ढिलो हुन्थ्यो, अनि मान्छे बाध्य भएर अल्मुनियम र फलामको ढोका लगाउँथे, झ्याल लगाउँथे। अहिले चाहिँ मान्छे चाहिँ आकर्षित भएछन् काठ लगाउनेतिरको। अब चुनौतीहरूमा तपाईँको यही वन व्यवस्थापन, खोला व्यवस्थापन खोल्साको लागि जुन स्थानीय सरकार र लुम्बिनी प्रदेश वन वातावरण सरकारको बिचमा एउटा हामी भित्ति आज नै क्याबिनेटमा पास भयो। त्यो जहाँ दुईतिर जङ्गल छ भने वनले हेर्ने, एकातिर गाउँ छ एकातिर खाली छ, एकातिर वनबुटो छ खाली छ भने त्यहाँसम्म स्थानीय सरकारले ठेक्का गर्ने। स्थानीय सरकारले ठेक्का गरिसकेपछि 60% स्थानीय सरकारको हुन्छ, 40% लुम्बिनी प्रदेश सरकारको हुन्छ। त्यो एउटा पनि आय स्रोत भयो र रोजगारी पनि हुने भयो। त्यो गर्दाखेरि तपाईँको पोहोर साल हुन सकेन, मान्छे त्यत्तिकै तपाईँको काम नपाएर पनि मान्छे त्यस्तै भयो। अहिले त हजारौँ मान्छे काम पनि पाउने, राजस्व पनि आउने, त्यो एउटा प्रक्रिया हामी गएका छौँ। र वन विधिको रूपमा अब जहाँ यो सामूहिक वन, साझादारी वन लगायतका चारवटा जुन प्रक्रिया छ नि हाम्रो, त्यसको लागि पनि हामी आफै घुमेर वन जङ्गलमा घुमेर समितिसँग बसेर छलफल गरेर त्यसलाई व्यवस्थित गर्नको लागि हामी प्रक्रिया अगाडि जाँदैछौँ। यो मानव क्षतिको विषयमा म वन मन्त्री शपथ ग्रहण गरिसकेपछि पहिला काम मैले क्षतिपूर्ति, मानव क्षतिपूर्ति, पशु क्षतिपूर्ति मैले वितरण गरेर 3 वर्षसम्म रोकेको थियो। 1 करोड जति क्षतिपूर्ति भुक्तानी गरेँ र अहिले पनि अघि तपाईँ आउनुभन्दा अघि नै सचिवसँग कुरा गर्दै थिएँ कि क्षतिपूर्ति हामी एक हप्ताभित्र दिने र त्यो वन व्यवस्थापन, राष्ट्रिय निकुञ्ज व्यवस्थापनको लागि तारबार जरुरी हो र त्यसलाई पनि हामी तत्काल सुरु गरौँ। अघि सचिवजी फोन गर्दै हुनुहुन्थ्यो बर्दियाका डिभिजन कार्यालय प्रमुखज्यूलाई, अनि उनले अहिले सम्पर्क हुन र म कुरा गर्छु भन्ने उहाँले भन्नुभयो। र अहिले क्याबिनेटमा बस्दाखेरि सामाजिक विकास मन्त्री जन्मेजयसँग मेरो कुरा हो, उहाँले भन्नुभयो माननीय मन्त्रीजी नभए हामी कमसेकम काम त उसको तारबारको सुरु गरौँ, जनतालाई एउटा विश्वास हुन्छ कि मन्त्रालयले काम गरिराखेको छ र क्षतिपूर्तिको कुरोमा अघि तपाईँले भनिसकेँ र त्यसलाई व्यवस्थित बनाउनको लागि मैले त्यो राष्ट्रिय निकुञ्जको महानिर्देशकसँग कुरा गरेँ। व्यवस्थित गरिदिनुको लागि मान्छेको क्षति भइरहेको छ, त्यो कसरी गर्ने हो, बरु साझा गर्ने हो कि तपाईँ नै गर्ने हो, एकचोटि बसेर यसलाई चाहिँ प्रक्रियामा ल्याउँ, त्यो पनि बसेर। र सबभन्दा मलाई मन परेको तपाईँ कृष्णसार, त्यो 17 किलोमिटरको एरियामा छ र कृष्णसार बस्ने तपाईँको जम्मा 5 किलोमिटर एरिया हो। तारबारको राम्रो व्यवस्था नभएको हुनाले जसले पनि बाघबाट त्यो हरिणहरूले क्षति पुऱ्याउँछ। सालको 45-50 हरिण त्यतिकै क्षति हुन्छन्। त्यो व्यवस्थाको लागि पनि मैले कुरा राखेको छु। डरै नलाग्यो। म प्रत्येक समुदायमा जाँदाखेरि, कार्यक्रम हुँदाखेरि म त्यहाँका पदाधिकारी, अध्यक्षलाई पदाधिकारी भने र उपभोक्ता सदस्य साथीहरूले के भने, तपाईँहरू यत्रो वनबाट फाइदा लिनुहुन्छ, महिनाको एक दिन टाइम दिनुहोस् सफा गर्नको लागि। एउटा त्यो मैले साथीहरूले भनेर गरेको छु। जसो म प्युठानमा एउटा कार्यक्रममा गएँ र त्यो प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यहाँका नगर प्रमुख, त्यहाँका वडा अध्यक्ष, वन डिभिजन कार्यालयका प्रमुख र मान्यहरू पनि त्यहीँ थिए। एउटा सबभन्दा मलाई खुसी के लाग्यो भने कि त्यो समिति बनाए त्यहाँ प्रत्येक वडामा वडा अध्यक्ष, स्थानीयका पदाधिकारी, त्यहाँका नागरिक, त्यहाँका उपभोक्ता समितिका अध्यक्ष, सदस्य लगायतका साथीहरूले एउटा समिति बनाएछन्। डढेलो लाग्नु सूचना आएपछि हामी सबै चाहिँ तुरन्त सहभागी हुने र त्यहाँको प्रमुख जिल्ला, तत्कालीन प्रमुख जिल्ला अधिकारीले के भन्नुभयो, म प्युठान जिल्लामा आगो लाग्न दिन्न। यति मलाई मन पऱ्यो त्यो त्यहाँको त्यो वातावरण र त्यही प्रक्रियामा हामी अगाडि जाँदैछौँ र ठाउँ ठाउँमा चाहिँ यो वन डढेलो नियन्त्रणको लागि सुरक्षा निकायका प्रमुखलाई त्यो तपाईँको जुन सामग्री हुन्छ नि वन आगो लागेपछि त्यो बुझाउनुको लागि त्यो चाहिँ वितरण गरेका छौँ र त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ कि म आएपछि बहुत मिनिमम ठाउँमा आगो लागेको छ, नियन्त्रणमा छ, तापनि हामी प्रयास गर्दैछौँ। अहिले पनि हाम्रो के छ भने त्यो पानीको एउटा हुन्छ नि त्यो टङ्की, त्यो ट्र्याक्टरमा राखेर एउटा जोड्ने र त्यो आगो बुझाउने ठाउँमा जाने र साथीहरू पनिलाई पनि हामी परिचालन गरेका छौँ। मेरो अपिल के हो भने वन उपभोक्ता साथीहरूसँग वा यो देशको नागरिकसित वा वन मन्त्रालय, वातावरण मन्त्रालयका कर्मचारी समेतलाई के भन्न चाहन्छु भने वन भनेको हाम्रो देशको आधार सम्पत्ति हो, यसलाई व्यवस्थापन गरौँ। यदि हामीले यसले व्यवस्थापन गर्न सक्यौँ भने भोलि यो देशको विकासको लागि कसैको ऋण लिनु पर्दैन, कसैको हात अगाडि हात फैलाउनु पर्दैन र हामी सबै व्यवस्थापन यसलाई गरौँ र राष्ट्रलाई बचाउँ भन्ने मेरो अनुरोध हो।
लुम्बिनी प्रदेशको प्राकृतिक स्रोत साधनको रूपमा रहेको वनको व्यवस्थापनका लागि सरकारले चासो देखाएको छ। एकातर्फ वनको दिगो व्यवस्थापनले प्राकृतिक स्रोत साधनको संरक्षण र अर्कोतर्फ यसबाट हुन सक्ने आम्दानीका विविध उपायका विषयमा सरकारले काम गरिरहेको छ। दिगो विकासका लागि वनको व्यवस्थापन सरकारको प्राथमिकतामा परेको छ। लुम्बिनी प्रदेश सरकारले वन संरक्षण र सम्वर्धनका लागि सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमध्ये वन डढेलो नियन्त्रण पनि एक हो। विशेष गरी वन र वन्यजन्तुको संरक्षणका लागि डढेलो नियन्त्रण गर्न प्रदेश सरकारले वर्षेनी लाखौं रुपैयाँ खर्च गर्दै आएको छ। तर पनि वनको आगोलागी अझै पनि पूर्ण रूपमा नियन्त्रण गर्ने प्रणालीको विकास गर्न भने सकिएको छैन। डढेलो नियन्त्रण धेरै पक्षको सरोकारको विषय भएकाले सबैलाई सजग गराउन सचेतनादेखि प्रदर्शनीसम्मका कार्यक्रमहरू सञ्चालन गर्दै आएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। थप विषयसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
आगलागी लुम्बिनी प्रदेशमा एउटा प्रमुख विपदको रूपमा देखा परेको छ। विशेष गरी फागुनदेखि वैशाखसम्मको सुक्खायाममा लामो समयसम्म पानी नपरी खडेरीको अवस्था सिर्जना हुँदा आगलागीको प्रकोप बढेको देखिन्छ। आगोलागीले बस्ती मात्र नभई प्राकृतिक स्रोत पनि वर्षेनी ठूलो मात्रामा नष्ट हुँदै आएको छ। वन क्षेत्रमा सुक्खा मौसममा लाग्ने डढेलोले वर्षेनी काठ दाउरा मात्र नभई जङ्गली जनावर तथा पंक्षीहरूलाई पनि नराम्ररी प्रभाव पार्दै आएको छ। यसबाट बचाउन लुम्बिनी प्रदेश सरकारले वर्षेनी लाखौं रुपियाँ वन संरक्षणका लागि लगानी गर्दै आएको छ। विशेष गरी वन डढेलो नियन्त्रणका लागि प्रदेश सरकारका तर्फबाट डिभिजन वन कार्यालयहरूले आफू मातहतका डिभिजन र सामुदायिक वन समूहहरूले सचेतना जगाउनेदेखि गस्ती गर्ने सम्मका काम गर्दै आएको जिल्ला स्थित डिभिजन वन कार्यालयहरू बताउँछन्। आम नागरिकलाई सचेतनाका लागि प्रचार प्रसार, वनका क्लस्टर अनुसार गोष्ठी, पम्पलेट तथा ब्रोसर मार्फत जागरुक गराउने, विद्यालय सचेतना जस्ता कार्यक्रम डढेलोबाट वन जोगाउनका लागि गर्दै आएको डिभिजन वन कार्यालय दाङले जनाएको छ, जुन प्रदेशका 12वटै जिल्लामा गर्ने समान कार्यक्रम हुन्। वन डढेलो नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना नै बनाएर लागू गर्दै आएका डिभिजन वन कार्यालयले चैत्र 1 देखि 7 गतेसम्मलाई वर्षेनी डढेलो सप्ताहका रूपमा मनाउने गरेका छन्, जसले वनमा आगो लाग्नबाट बचाउन महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश सरकारको विश्वास छ।
वन डढेलोलाई एउटा विपदको रूपमा चाहिँ परिभाषित गरेको अवस्था छ। हामीले दुई तरिकाबाट, एउटा लाग्ने नदिने, एउटा लागेपछि चाहिँ त्यसलाई निरोधात्मक तरिकाले गर्ने, एउटा पोस्ट अपरेसनको रूपमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। हामीले चाहिँ वन डढेलो नियन्त्रणका लागि सेन्सिटाइजेसन, सचेतनाका कार्यक्रमहरू व्यापक रूपमा रेडियो, टेलिभिजन, पत्रपत्रिका, स्कुल कार्यक्रम, गोष्ठी, वन सप्ताह मनाउने, वन यसको चाहिँ कार्ययोजना बनाउने, सुरक्षा योजना बनाएर वन डढेलो नियन्त्रण व्यवस्थापन कार्ययोजना बनाएर त्यसलाई सुरक्षा वन समन्वय सुरक्षा उसमा एउटा समिति छ, त्यसबाट चाहिँ स्वीकृत गराएर अनुमोदन गरेर लागू गर्छौँ। यस्तै गरी वनको चाहिँ वनभित्र चाहिँ फायर लाइनहरू जस्तै अग्निरेखाहरू सरसफाइ गर्ने, वनमा भएका पात पतिङ्गरहरू कलेक्सन गरेर त्यसलाई मल बनाउने, यसरी चाहिँ गर्ने र वन डढेलो दस्ता पनि नियुक्त गर्ने, अनुगमन र त्यसको कामहरू र गस्तीको कामहरू व्यापक रूपमा सञ्चालन गर्छौँ। र लागिसकेको अवस्थामा सामानहरू हामीले वन आगलागी नियन्त्रणका सामानहरू खरिद गरेर राखेका हुन्छौँ, प्रयोग गरेर सारा उपभोक्ता, सरकार निकाय, सुरक्षा निकाय, वन कर्मचारी सबैले त्यसलाई तत्काल नियन्त्रणमा लिने, निभाउने जस्ता कामहरू गर्छौँ र लाग्ने नदिने कार्यक्रमहरूलाई बढी हामीले महत्त्व दिन्छौँ र प्राथमिकतामा राखेर सञ्चालन गर्छौँ। समूहहरू जस्तै यो समुदायमा व्यवस्थापन जुन गरिन्छ सामुदायिक वनहरू विशेष गरी उहाँहरूले आफ्नो वनको सुरक्षा आफै गर्ने, त्यहाँबाट त्यसलाई चाहिँ संरक्षण उहाँहरूलाई व्यवस्थापन गर्ने कार्यहरू उहाँको जिम्मेवारीमा पनि रहन्छ। उहाँहरूले पनि आफ्नो कार्ययोजनामा सम्पूर्ण कुरा क्रियाकलापहरू लेखेर त्यसलाई कार्यान्वयनमा लानुभएको हुन्छ, बजेट पनि छुट्याउनु भएको हुन्छ। र प्रमुख मुख्य भूमिका भनेको यो जुन समुदायमा आधारित वन व्यवस्थापन जुन मोडालिटी छ त्यसको चाहिँ उहाँहरूको मुख्य भूमिका चाहिँ समुदायकै हुन्छ र स्थानीय उपभोक्ता र त्यसको उपभोक्ता समूहको कार्य समितिले यसमा वन यो जुन डढेलो व्यवस्थापनमा चाहिँ काम गरेको चाहिँ सन्तोषजनकै देखिन्छ। कहिलेकाहीँ छिटपुट कहीँ कहीँ त्रुटिहरू भएको पनि पाइन्छ।
विशेष गरी तराईमा घरायसी प्रयोगका रूपमा खाना पकाउन दाउरा बालेर प्रयोग हुने आगो सुक्खायामको हावाले झिङ्टी वा खर तथा परालले छाएका घरहरूमा सल्कँदा बाक्ला बस्तीहरूमा फैलँदै विपदको अवस्था सिर्जना हुने गर्दछ। यो जङ्गल क्षेत्रमा सरी जङ्गल नै सखा भइरहेका उदाहरण वर्षेनी देखिएका छन्। नागरिकमा चेतनाको कमीका कारण मानिसहरूले वनमा डढेलो लगाउँदा पनि नजिकका बस्तीहरूमा आगलागी हुने तथा जङ्गल नै विनाश भई समस्त वातावरण नै नकारात्मक प्रभाव पार्ने गरेको देखिएको छ। आर्थिक वर्ष 2081-82 मा आगलागीका सबैभन्दा बढी 1101वटा विपदका घटना भएको लुम्बिनी प्रदेशको विपद व्यवस्थापन सम्बन्धी प्रतिवेदनमा उल्लेख छ। ती घटनामा परी 30 जनाको मृत्यु र 97 जना घाइते भएका थिए। यस्तै तीमध्ये जङ्गलमा लागेको आगोमा परी 3 जनाको मृत्यु र 19 जना घाइते भएको उक्त प्रतिवेदनमा उल्लेख छ। जङ्गलमा लागेको आगो अधिकांश मानवीय कारणले भएको पाइएको वन कार्यालयको तथ्याङ्कमा देखिन्छ।
स्थानीय नागरिकलाई सचेत पार्नका लागि सामुदायिक वन समूहको भूमिका महत्त्वपूर्ण हुने भएकाले वन समूहको कार्ययोजना निर्माण गर्दा आगोलागी नियन्त्रण तथा सचेतनाको कार्यक्रमलाई अनिवार्य रूपमा समावेश गर्नुपर्ने व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशमा रहेका वन समूह आफ्नो क्षेत्रमा रहेका वन संरक्षणमा मात्र नभई डढेलो लाग्नै नदिन र लागिहाले पनि तत्काल नियन्त्रणका लागि सधैँ प्रयासरत रहेको सामुदायिक वन उपभोक्ता महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्का बताउनुहुन्छ।
सामुदायिक वन उपभोक्ता समूहले आफ्नो भेला, बैठक, छलफलहरू अगाडि बढाइरहेका छन् र डढेलोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने चिन्ता छ। तर उनीहरूसँग उपकरणको समस्या छ, किनभने सरकारले गर्नुपर्ने जुन उपकरणहरू त्यहाँभित्र देख्ने र सचेतना अभियानहरू गर्ने खालको कार्यक्रम सरकारसँग न्यून भएको हुनाले पनि अगलगीहरू तीव्र गतिले बढिरहेको छ। जस्तो राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् न, पैसा करोडौँ रुपियाँ छ, त्यहीबाट सुरु भएको धेरै ठाउँमा देखिन्छ। राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरूमा धेरै ठाउँमा आगलगी भइरहेको देखिन्छ। तर सामुदायिक वन उपभोक्ता समूहले आफ्नो बैठक, छलफल, सेमिनारहरू अगाडि बढाइरहेको छ। सचेतना अभियानको लागि समूहले एकदम तीव्र गतिमा अगाडि बढाएको छ। तर उनीहरूले आशा के गरेका छन् भने सरकारको भूमिका अलिक बढी भयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको आह्वान गरेका छन्। धेरै ठाउँमा सामुदायिक वन उपभोक्ता समूहका कार्ययोजना विधानहरू ब्याटलग भएका छन्। त्यसलाई तीव्र गतिले गर्नको लागि पनि शुल्क बढी ल्यायो सरकारले, 4 लाख, 5 लाख, 3 लाख ल्यायो भन्ने कुरा गरिरहेको छ। त्यसले गर्दा अलिक निराशपूर्ण जस्तो आएको मैले समूहमा देखेँ र मेरो अनुरोध पनि छ लुम्बिनी प्रदेश सरकारले अलि त समूहलाई फराकिलो किसिमले बजेट विनियोजन गरेर आफ्ना कार्ययोजना विधान भनेको नै संविधान जस्तै हो, सरकारको हाम्रो नेपालको संविधान जस्तै समूहको संविधान हो, त्यसलाई टटका रूपले अगाडि बढाएर यस्ता कार्यक्रम अगाडि बढाउने खालको, त्यहाँभित्र गरिबी निवारण गर्ने खालका कार्यक्रमहरू, एक सामुदायिक वन एक उद्योगका अवधारणाहरू।
वन संरक्षणका लागि डढेलो नियन्त्रण सबैभन्दा चुनौती बन्दै गएको देखिन्छ। यसका लागि सरकारी प्रयाससँगै नागरिकको सचेतना सबैभन्दा महत्त्वपूर्ण हुने वन संरक्षण कर्मीहरूको बुझाइ छ।
आगलागी लुम्बिनी प्रदेशमा एउटा प्रमुख विपदको रूपमा देखा पर्दै आएको छ। विशेष गरी फागुनदेखि वैशाखसम्मको सुक्खायाममा लामो समयसम्म पानी नपरी खडेरीको अवस्था सिर्जना हुँदा आगोलागीको प्रकोप बढेको देखिन्छ। आगोलागीले बस्ती मात्र नभई प्राकृतिक स्रोत पनि नष्ट गर्दै आएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।